बर्दघाट प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको दुई दिने कार्यक्रम अन्तर्गत हिजो हामीले सम्पन्न तीनवटा भाषाका कार्यपत्र प्रस्तुत गर्ने, त्यसमाथि टिप्पणी गर्ने कार्यक्रम सम्पन्न गर्यौँ र धेरै कुराहरू भाषासित सम्बन्धित कुराहरू, भाषाको एउटा इतिहास, त्यसको उत्पत्ति र त्यसमा आएका शब्दहरूको संयोजन र त्यसमा समाविष्ट भएका शब्दहरूको आगमन स्थान लगायतका धेरै कुराहरू सुन्ने बुझ्ने अवसर प्राप्त गर्यौँ। यसका लागि हिजोका प्रस्तोताहरूप्रति म हार्दिक आभार गर्छु। आज उहाँहरू उपस्थित हुनुहुन्छ भने फेरि उहाँहरूप्रति पनि म फेरि हार्दिक कृतज्ञता अभिव्यक्त गर्दछु। र साथै आज हामी विशेष गरी थारू भाषा, भोजपुरी र नेपाली भाषासित सम्बन्धित कार्यपत्रहरू प्रस्तुत हुँदैछन् र त्यसमाथि टिप्पणी पनि हुँदैछ। यी सबै कुराहरूमा यहाँ जो उपस्थित हुनुभएको छ विभिन्न क्षेत्रबाट हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई म बर्दघाट नगरीको यो गर्मीमा, यद्यपि गर्मी महसुस भए तापनि चिसो मिठो भाषामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
पहिलो कार्यपत्र प्रस्तुत गरिदिनु हुनका लागि थारू भाषाको कार्यपत्र प्रस्तुत गरिदिनु हुनका लागि थारू कल्याण संस्कृति प्रतिष्ठान दाङबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका अध्यक्ष श्री छविलाल कोपिलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
थारू भाषा अरे थारूको जनसङ्ख्या 2078 को जनगणना अनुसार 8,07,124 तथ्याङ्कले देखाउँछ र त्यसमध्ये पनि थारू भाषा बोल्ने थारू भाषीको सङ्ख्या 17,14,091 मात्रै रहेको देखाउँछ। यो तथ्याङ्कले के देखाउँछ भने जुन जातीय जुन तथ्याङ्क छ त्यो जातले बोल्नुपर्ने करिब करिब 1 लाख थारू समुदायका व्यक्तिले थारू भाषा बोल्दैन भन्ने कुरा यो तथ्याङ्कले प्रस्तुत गर्छ। र त्यस्तै अब बर्दघाट, मैले यो कार्यक्रम नै बर्दघाट नगरपालिकाले गरेको हुनाले मैले बर्दघाटको तथ्याङ्कलाई पनि मैले यहाँ नवलपरासीको यो बर्दघाट खास गरेर नवलपरासीमा 67,265 जना जनसङ्ख्या छ थारू समुदायको, जसमध्ये 53,482 जनाले मात्रै थारू भाषा बोल्छन्। र बर्दघाट नगरपालिकाको सन्दर्भमा तथ्याङ्क दिएको जानकारी अनुसार 14,136 जना थारू समुदायको जनसङ्ख्या छ। त्यसमध्ये 14,044 जना थारू भाषा बोलेको तथ्याङ्कले जनाउँछ। यो हिसाबले के गर्छ भने बर्दघाट नगरपालिकामा थारू भाषी या थारू समुदायमा रहेका थारूहरू झन्डै झन्डै 100% थारू भाषा बोल्छन् भन्ने यो तथ्याङ्कले देखाउँछ। तर मलाई के लाग्छ भने यो तथ्याङ्क गलत पनि हुनसक्छ र यो कुरा अब खास गरेर बर्दघाटमा रहेका थारू समुदाय र थारू समुदायसँग नजिक रहेका समुदायले यो बुझ्ने कुरा हो र यसलाई अनुमान गर्नुहुन्छ भने मलाई के लाग्छ भने अस्तिको कार्यक्रम हेर्दा यो थारू समुदायमा पनि धेरै थारूले मैले थारू भाषा बोलेको पाइनँ, उहाँहरूले नेपाली भाषा या भोजपुरी भाषा बोलेको मैले पाएँ र उहाँहरूले आफै पनि हामी थारू भाषा बोल्न अलिक कठिन मान्छौँ, अप्ठ्यारो मान्छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यस कारणले पनि यो कुरा मैले भने, तथ्याङ्कले जे जस्तो भने पनि थारू भाषा बोल्ने थारू भाषीको सङ्ख्या यति बेला घटिरहेको महसुस हामीले गरेका छौँ। र यस विषयमा अब हामी खास गरेर सरकारभन्दा पनि मैले सम्बन्धित समुदायले यो विषयमा बढी गम्भीर हुनुपर्छ या यस विषयमा अलि बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। र यसरी हामी मोटामोटी कुरा गर्ने बेला नेपालको कुरा गर्ने बेला थारू समुदाय एउटा ठुलो जनसङ्ख्या छ। मैले 18 लाखको कुरा गरेँ, तर बसाइको हिसाबले हामी पूर्व पश्चिममा फैलिएको 23 जिल्लामा, खास गरेर तराईका 23 जिल्लामा थारूहरूको बस्ती छ। र अहिले थारूहरू काठमाडौँ र पोखरामा पनि थारू बस्ती छ, थारूहरूको घना बस्ती भइसक्यो भन्ने कुराले 25 जिल्लालाई थारू बस्तीको रूपमा चाहिँ, थारू जिल्लाको रूपमा चाहिँ प्रस्तुत गर्ने चलन छ। अहिले धेरैजसो कार्यपत्रमा यसरी हामी व्याख्या गर्छौँ र सुन्छौँ पनि। र यो यसरी हेर्दाखेरि जुन थारूको जनसङ्ख्या छ र बसाइको हिसाबले ठाउँ अनुसारको भाषामा विविधता छ। जस्तै अब पूर्वका थारूहरूले कोचिला, मैथली प्रभावित थारू भाषा बोल्ने गरेका छन्। उनीहरूले बोल्ने भाषा थारू नै हो, तर भाषामा त्यो प्रभाव छ। र यो मध्य नेपालको यो जुन हामी अहिले बर्दघाटमा छौँ, यहाँ बढी भोजपुरी भाषाको प्रयोग हुन्छ जस्तो लाग्छ। र चितवनमा अलिक बढी मौलिकता छ भाषामा, चितवनसँग अन्य भाषासँग मेल खाँदैन। र नवलपरासी पूर्वमा पनि एक किसिमको थारू भाषामा मौलिकता पाइन्छ। अहिले नवलपरासी भनेर चाहिँ दुईवटा जिल्ला छुट्टिएको छ। हिजो हामी यस विषयमा कुरा गर्ने बेला पनि पूर्व नवलपरासी र पश्चिम नवलपरासी भनेर थारू भाषीहरूको चाहिँ वर्गीकरण गर्ने बेला हामी यो कुरा गर्थ्यौँ। र अहिले यो नवलपरासी पूर्वलाई खास गरेर नवलपुर र परासी भन्ने दुईवटा जिल्ला पहिले पनि थियो र अहिले पनि नवलपरासी पश्चिमलाई खास गरेर बर्दघाट सुस्ता भनेर भन्छ, यसरी चाहिँ पश्चिम भनेर आफ्नो परिचय खुलाउँछ। र यसरी भाषामा खास गरेर हामी कोचिला, चितोनिया, नवलपुरिया, डङ्गौरा, राणा र कठरिया गरेर हामी यसरी वर्गीकरण गर्छौँ। र यो सबै भाषामा हामी समग्र रूपमा नेपालको हेर्ने हो भने विशेष गरेर भाषाको अहिले संरक्षण साहित्यमा भेटाउँछौँ। साहित्य बाहेक अन्य कुरामा हामी अलिक कम कम सङ्ख्यामा यसको मूल्याङ्कन गर्न सकिन्छ। र अहिले भाषाको कुरा गर्ने हो भने, थारू भाषाको कुरा गर्ने हो भने साहित्य लेखनमा डङ्गौरा भाषा सबैभन्दा अगाडि छ। होल नेपालकै साहित्य सिर्जना प्रकाशित कृति हेर्ने हो भने झन्डै 80% कृति डङ्गौरा भाषामा प्रकाशित छ। र अन्य जिल्लाहरूमा, पूर्वका जिल्लामा या चितवनमा या दाङदेखि पश्चिमको जिल्लाहरूमा यसको सङ्ख्या निकै कम छ। र अहिले केही समय थारू लेखक सङ्घ भनेर हामीले गठन गरेका छौँ र यसले पनि यो साहित्यलाई जोड दिएको छ। प्रत्येक वर्ष हामी कम्तीमा पनि 10वटा कृति थारू भाषाका नितान्त त्यहाँका मौलिक भाषामा यो कृतिहरू प्रकाशन गर्ने गरिन्छ। र यसरी हेर्दाखेरि यो साहित्यमा अहिलेसम्म डङ्गौरा भाषा धेरै अगाडि छ। र अब यो भाषाको कुरा गर्ने बेला अहिले धेरै जसो उठेको कुरा मानक, जस्तै भाषामा मैले अघि विविधताको कुरा गरेँ, जस्तै पूर्वको भाषा हाम्रो डङ्गौरा भाषासँग मिल्दैन, नवलपुरको भाषा दाङसँग मिल्दैन र नवलपुरकै भाषा चितवनसँग पनि हुबहु मिल्दैन, आंशिक रूपमा मात्रै मिल्छ। यस कारणले अहिले पछिल्लो समय यो मानक भाषाको कुरा पनि उठेको छ र खास गरेर मानक भाषा पनि थारू समुदायमा निकै पछि भएको हो, किनभने थारू भाषाको छापा साहित्यको कुरा गर्ने हो भने यो 2007 सालको क्रान्तिपछि मात्रै आंशिक झल्को देखिन्छ र 2009 सालमा बडुवा थारूको बडक्का जोर्नी भन्ने थारू भाषाको पहिलो कृतिको रूपमा प्रकाशित भएको हामी पाउँछौँ।
त्यसपछि पत्रिकाको रूपमा 2018-28 साल दाङबाट प्रकाशित गोचाली पत्रिका थारू भाषाको पहिलो पत्रिका हो, जुन अहिले यो नियमित छैन। र त्यसपछि थारू भाषाको सबैभन्दा बढी हाराहारीमा थारू भाषाका पत्र पत्रिकाहरू प्रकाशित भएका छन्। तीमध्ये नियमित भनेको अहिलेसम्म 3वटा मात्रै पत्रिका छ। कैलालीबाट प्रकाशित हुने पौरा दैनिक र दाङबाट 2वटा पत्रिका छ, लौवा अग्रासन साप्ताहिक पत्रिका र लावा डगर त्रैमासिक पत्रिका अहिलेसम्मको नियमित प्रकाशित पत्रिका हो छ, जुन थारू भाषामा पूर्वीय धनकुटा प्रसारण केन्द्र, क्षेत्रीय प्रसारण केन्द्र धनकुटा र सुर्खेत प्रसारण केन्द्रबाट एकैसाथ प्रसारण भएको पाइन्छ। र त्यसपछिको झन्डै 5-6 वर्षपछि सुर्खेत प्रसारण केन्द्रबाट राणा भाषाको पनि समाचार प्रसारण भएको पाइन्छ 2058 सालमा। र यसरी थारू भाषाको गोरखापत्रमा खास गरेर 2054 साल 9 गते गोरखापत्र दैनिकले थारू भाषाको पृष्ठ भनेर छुट्याइएको थियो, जुन डाक्टर कृष्ण सर्वहारीले सुरु गरेको र अहिलेसम्म पनि यो नियमित छ। र यो 2071 सालमा अब यो मानक भाषाको कुरा अहिले जुन उठिरहेछ, हामीले यो कुरा गरिरहेका छौँ, यो मानक भाषाको कुरा या थारू समुदायमा यसभन्दा पहिले आंशिक रूपमा केही संस्थागत रूपमा गोष्ठीमा छलफल भए पनि 2071 सालमा मातृभाषा केन्द्र नेपाल र सिल इन्टरनेसनल नेपालको सहयोगमा पूर्व जिल्लाको झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूलाई खास गरेर 12वटा जिल्लालाई केन्द्रित गरी मध्यपूर्वीय थारू भाषाको लेखन शैली भन्ने गोष्ठी गरेको थियो। त्यो गोष्ठी पश्चात त्यो गोष्ठी त भयो, त्यो विषयमा छलफल पनि भयो, तर त्यो कार्यान्वयनमा आउन सकिएन या लेखनमा त्यो अभ्यास आउन सकेन। र त्यसको लगत्तै फेरि 2071 सालमै वैशाखको 3 र 4 गते नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्य तथा थारू भाषा तथा साहित्य संरक्षण मञ्च दाङ र हर्चाली समूह दाङको आयोजनामा थारू साहित्य सांस्कृतिक मेला पहिलो मेला प्रस्तुत गरेको थियो। त्यसमा पनि खास गरेर थारू भाषा, थारू मानक भाषा बनाउनको लागि कार्यपत्र प्रस्तुत गरेर त्यो विषयमा गम्भीर छलफल भएको थियो। त्यसपछि अन्य कुराहरू भएनन् र त्यसपछि अर्को कार्यक्रम खास गरेर यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको केन्द्रीय कार्यालयको सहयोगमा थारू कल्याण कहानी दाङ जिल्लाको सहयोगमा डंगौरा भाषाको वर्ण पहिचान भन्ने 3 दिने गोष्ठी राखेको थियो 2073 साल साउनको 1, 2, 3 गते। र यो कार्यक्रम खास गरेर थारू समुदाय, थारू मानक भाषाको लागि सबैभन्दा उपलब्धिमूलक थियो जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ हामी केही वर्णहरू निर्धारण गरेका थियौँ। त्यो वर्णहरू म मोटामोटी यहाँ सुनाउँछु। हामीले स्वर वर्णमा अ, आ, इ, उ, ए, ओ गरेर 6वटा वर्ण मात्रै पहिचान गरेका थियौँ त्यो स्वर वर्णमा। र व्यञ्जन वर्णमा हाम्रो ध्वनि अनुसार क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, न, प, फ, ब, भ, म, ए, र, ल, व, स, ह गरी 25वटा वर्ण हामीले निर्धारण गरेका थियौँ। र त्यसमा पनि महाप्राण भनेर 4वटा छुट्टै वर्ण पनि हामीले निर्धारण गरेका थियौँ, जस्तै नह, मह, रह, लह भन्ने 4वटा छुट्टै वर्ण पहिचान गरेका थियौँ। त्यसमा एउटा यो वर्ण पहिचान गर्ने बेला हामी यो महाप्राणमा खास गरेर हामी देवनागरीको हामी जुन 36वटा वर्ण प्रयोग गर्छौँ। त्यसमध्येको क वर्गको पहिलो र चौथो, ख च वर्गको पहिलो र चौथो, प ट त र प वर्णको पहिलो चौथोलाई महाप्राण वर्ण भनेर हामी छुट्याएका थियौँ। वास्तवमा यो हामीले प्रस्ताव गरेको एउटा उसमा छलफलमा उठेको र यो अहिले पनि यो छलफलको विषय बनिरहेको छ।
थारूको बसोबासको भूगोल मात्र नेपालमा नभएर भारतका चाहिँ केही जिल्लाहरूमा पनि छ। त्यहाँ पनि थारू भाषा छ, जुन कि हाम्रो यो लोकभाषा र लोकबोलीसँग तिनीहरूको भाषा पनि मिल्दोजुल्दो चाहिँ देखिन्छ। जस्तै जनपदीय अवस्थामा हेर्दाखेरि जहाँ चाहिँ भोजपुरी सभ्यताको फैलावट भयो आरा, बलिया, छपरा, गोरखपुर जिल्ला इत्यादिमा, त्यतिखेर चाहिँ हामी नजदिक हुँदा थारूहरू हाम्रा लिपि थिएनन्, लिखित थिएन, शिक्षाको अभाव थियो। त्यतिखेर हामीहरू त्यही जनपदीय भाषा भोजपुरी पनि अँगाल्न पुग्यौँ। अनि त्यस्तै तपाईँको चाहिँ अवध क्षेत्रमा मराठी भाषा कञ्चनपुर, कैलाली, दाङतिर चाहिँ आइठो जाइठो इत्यादिको चाहिँ ती भाषाको चाहिँ प्रयोग गर्न चाहिँ सके। पूर्वतिर मैथिल सभ्यतामा चाहिँ आएका भाषाहरू आइछी जाइछी इत्यादि पनि त्यहाँका थारू भाइहरू चाहिँ प्रयोग गर्न थाले। बज्जिका क्षेत्रमा चाहिँ त्यस किसिमको आवत हव खाट हव, कहाँ जात हव, कहाँ जाइत गे, कहाँ खाइत गे आदि इत्यादि भाषा बोल्छ। त थारू भाषामा विविधता छ, भूगोलको अनुसार क्षेत्र अनुसार भाषामा विविधता चाहिँ देखिन्छ। त्यसलाई पनि मध्यनजर राखेर मानकीकरण हामी चाहिँ थारू भाषाको चाहिँ मानकीकरण गर्नु आवश्यक छ मेरो आफ्नो दृष्टिकोणले। त्यस्तै समग्रमा नेपालमै भनौँ भने अब पश्चिम चाहिँ अहिले हाल चाहिँ अहिले भर्खरै चाहिँ कोपिला सरले भन्नुभयो केही शब्द यस्ता छन्, अब जस्तो चाहिँ त्यहाँ 25वटा शब्द मात्र चाहिँ लाइएको छ। 25वटाको एउटा चाहिँ ग्रामर बनाउने रे, एउटा चाहिँ त्यसको चाहिँ थारू भाषाको चाहिँ व्याकरण बनाउने रे। त्यसमा चाहिँ अब पश्चिममै हजुरको चाहिँ अब तालव्य ट ठ ड ढ को साटो अरे दन्त्य त थ द ध को साटो उहाँहरूले के उच्चारण गर्नुहुन्छ भने ट ठ ड ढ। यो त थ द ध न को चाहिँ भाषा, हालाकि पश्चिमाञ्चलको साहित्य अगाडि छ, उहाँहरू चाहिँ धेरै लेखक, कविता, इतिहासकार, गजलकारहरू पैदा गर्नुभएछ, तर पनि भाषा सम्बन्धमा त्यो उच्चारणमा यी के भन्छन् भने अब दन्त्य त्यो शब्दहरूलाई गौण गरिदिनु भएछ।
वर्णहरू।
त यसरी यसको भूगोलको व्यापकतालाई लिँदै आतिनु छैन। 71 सालदेखि नै विभिन्न संकायले कहिले चाहिँ अब हाम्रो मातृभाषा सम्बन्धमा चाहिँ अब प्रयास भएका छन्। सँगै चाहिँ हाम्रो धर्म, संस्कृति, फेथ एन्ड कल्चर सारा चिज छ। तिनीहरूको चाहिँ भाषालाई पनि हामीहरू चाहिँ त्यहाँ समेट्ने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। अब तिनीहरू भन्छन् हामी जाई हामी खाई, त न त्यो शुद्ध भोजपुरी भयो अन्न शुद्ध थारू भयो। अब त्यहाँको त्यो रिजनको त्यो क्षेत्रको चाहिँ एउटा अलगै किसिमको चाहिँ भाषिकाको स्वरूप चाहिँ तयार भएर आयो। अब त्यसलाई चाहिँ त्यो भाषिकाले हामी लिने कि नलिने, त्यसका शब्दहरू, त्यसका चाहिँ केही त्यस किसिमका चाहिँ व्याकरणिक शब्दहरूलाई समायोजन गर्ने कि नगर्ने आदि इत्यादि। थारूको व्यापकताको हिसाबले, थारूको विशेष भूगोलको हिसाबले जहाँ चाहिँ 18 लाख थारूहरू चाहिँ थारू भाषा नेपालमा बोल्दछन् भने लखिमपुर, खिरी, गोन्डा, बलरामपुर, पूर्णिया, मुङ्गेर, बिहार आदि इत्यादि ठाउँहरूमा चाहिँ त्यहाँका थारूहरूले चाहिँ के के बोल्छन्, के कसो गर्छन् भन्दाखेरि समग्रमा समष्टिगत रूपमा चाहिँ सम्पूर्ण थारू राष्ट्रियतालाई लिएर थारूको भाषा चाहिँ प्रकाशित गर्न हाम्रो चाहिँ अहिलेको चाहिँ फर्ज बनेको छ। त्यो भाषाको भाव, सेन्टिमेन्टलाई चाहिँ बुझोस् आदि इत्यादि कुरा हामीलाई मनन गर्न चाहिँ अति आवश्यक छ। हाम्रो प्रज्ञा प्रतिष्ठानले आज चाहिँ भाषा सम्बन्ध परिचर्चा मातृभाषामा चाहिँ पठन पाठनका पुस्तकहरू चाहिँ प्रकाशन गर्न चाहिँ उद्धत छ, तर सही भाषामा, आफ्नो सही भाषामा हामीहरू अब मान्यौँ, अब शुद्ध नेपाली भाषा हाम्रो खस भाषा हगि, अब त्यसमा हामी जुम्ली नेपालीलाई प्रयोग गरेर पठन पाठनको चाहिँ पुस्तक तयार गऱ्यौँ भने त्यो त शुद्ध नेपाली त भएन नि, शुद्ध नेपाली भाषा त भएन हाम्रो। हो, त्यसै किसिमले चाहिँ हामीहरू कुनै एउटा चाहिँ भाषिकालाई चाहिँ भाषिकामाथि एउटा कुनै एउटा भाषिकामाथि चिन्तन गरौँ कि त्यसले कस्तो हाम्रो चाहिँ शब्दका चाहिँ सामर्थ्यहरू राखेको छ, त्यसलाई चाहिँ अङ्गीकार गरेर उसलाई नै चाहिँ एउटा मानक भाषाको रूपमा दिउँ भने यो मेरो आफ्नो निजी धारणा हो। हवस् त।
भोजपुर नाम गरेको एउटा ठाउँ छ। त्यस ठाउँमा बोलिने भाषाका रूपमा यस भाषाको नामकरण गरिएको हो। यसका सन्दर्भमा विभिन्न विद्वानहरूले आफ्ना तर्कहरू प्रस्तुत गरेका छन्। ती तर्कहरू मैले यस कार्यपत्रमा समाहित गरेको छु। ऐतिहासिक सन्दर्भहरू पनि यससित जोडिएका छन्, त्यसतर्फ मैले चाहिँ व्याख्या गरिनँ। भोजपुरी भाषाको उत्पत्तिको सन्दर्भमा पनि विभिन्न विद्वानहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्नुभएको छ। यो भारोपेली भाषा परिवारको सतम वर्ग अन्तर्गतको आर्य इरानेली शाखाको मागधी अन्तर्गत यस भाषाको विकास भएको मानिएको छ। भोजपुरी भाषाको प्रयोग क्षेत्रको कुरा गर्ने हो भने यसको प्रयोग क्षेत्र अत्यन्त व्यापक छ। मूलतः नेपालका सन्दर्भमा कुरा गर्ने हो भने रौतहटदेखि रूपन्देहीसम्म र त्यसै गरी अब भारतको कुरा गर्ने हो भने बिहार, झारखण्ड, उत्तर प्रदेश र त्यसै गरी मध्य प्रदेशका केही भूभागमा समेत यसलाई मातृभाषाको रूपमा प्रयोग गरिन्छ। र यसका साथसाथै रोजगार, अध्ययन आदि विविध सिलसिलामा मान्छेहरू अथवा भोजपुरी भाषीहरू विश्वमै छरिएका छन् र त्यस अर्थमा यो भाषा खालि दुईटा देशमा मात्र सीमित नरही अन्तर्राष्ट्रिय स्तरमा समेत फैलिन पुगेको छ। र अब थुप्रै होइन, थुप्रै ठाउँहरूमा, थुप्रै देशहरूमा भोजपुरी भाषा बोलिन्छ। अब मान्छे बसाइसराई गरेका छन्, त्यहीँ बसेका छन् र त्यहाँ बस्दाखेरि जो सचेत वक्ताहरू छन्, जो आफ्नो भाषाको महत्त्व बुझेका छन्, भाषाको पहिचानात्मक अवस्थाको बारेमा संवेदनशील छन्, तिनीहरू जहाँ गए पनि आफ्नो भाषा बोल्छन्। त त्यस अर्थमा भोजपुरी भाषाका जो वक्ताहरू छन् तिनी पनि सचेत छन् र उनीहरूले आफ्नो मातृभाषामै जहाँ बसे पनि कुरा गर्दछन्, आफ्नो मातृभाषाप्रति उच्च सम्मान प्रकट गर्दछन्। त्यस अर्थमा नेपाल र भारतका अतिरिक्त Bhutan, Burma, Singapore, Malaya, Mauritius, Fiji, Kenya लगायतका थुप्रै देशहरूमा पनि भोजपुरी भाषालाई मातृभाषाका रूपमा प्रयोग गरिएको छ। अब नेपालका सन्दर्भमा कुरा गर्ने हो भने रौतहटदेखि लिएर रूपन्देहीसम्म चाहिँ यसको बोलिन्छ र यसका अतिरिक्त नेपालमै पनि अब यो मध्य तराईका व्यक्तिहरू अथवा भोजपुरी भाषीहरू विभिन्न सिलसिलामा काठमाडौँ पुगेका छन्, त्यहीँ घर बनाएका छन् र त्यहाँ बसोबास गर्दाको अवस्थामा समेत उनीहरू आफ्नो भाषाप्रति सचेत भएर आफ्नो भाषाको प्रयोग गरिरहेका छन्। यसतर्फ पनि मैले अब चाहिँ धेरै कुरा गरिनँ। अनि भोजपुरी भाषाको वर्तमान अवस्था, अब मैले चाहिँ यसलाई, यस उपशीर्षकलाई पनि एउटा लोक साहित्यिक अवस्था, साहित्यिक अवस्था, भाषिक प्रयोक्तागत अवस्था आदि विविध शीर्षकमा तथ्यहरूलाई सूचीबद्ध गरेको छु। र त्यसरी हेर्दाखेरि अब लोक साहित्यिक दृष्टिकोणले चाहिँ मूल्याङ्कन गर्दा अरू भाषाको जस्तो अवस्था छ, भोजपुरी भाषाको पनि त्यही अवस्था छ। अब अचेल मनोरञ्जनका यति धेरै साधनहरू भए, सामाजिक सञ्जाल लगायतका यति व्यापक साधनहरूको चाहिँ विकास भयो, जसले संसारकै यो चाहिँ जुन लोक साहित्य हो त्यसमाथि धावा बोलिरहेको अवस्था छ। त भोजपुरी भाषाको जुन सम्पन्नशाली लोक साहित्य छ त्यसबाट त्यो पनि अछुतो छैन। यो पनि एक किसिमले भन्नुहुन्छ भने अप्ठ्यारो अवस्थामै, विषम परिस्थितिमै छ। उनीहरूले आफ्नो भाषाप्रति अत्यन्त जो संवेदनशील छन् बोल्छन्। अब जसलाई भाषाको महत्वै थाहा छैन, यहाँ त यस्ता व्यक्तिहरू छन् घरमा एउटा भाषा बोल्छन्, जनगणना गराउँदाखेरि मातृभाषाको रूपमा अर्को भाषा लेखाउँछन्। अब त्यो समस्या नेपाली भाषाले पनि बेहोरिरहेको छ र त्यो समस्याबाट भोजपुरी भाषा पनि अछुतो छैन। अब यसको बारेमा मैले अरू धेरै कुरा गरिनँ, धेरै कुरा गरेँ भने लम्बिन्छ। अब भाषिकागत दृष्टिले हेर्ने हो भने नेपालमा एक थरीको भाषिका, भारतमा अर्को थरीको भाषिका, अनि नेपालकै कुरा गर्ने हो भने अब यहाँ चाहिँ विद्वानहरूले नेपाली भाषामा भोजपुरी भाषाका जो वक्ताहरू हुनुहुन्छ अथवा भनौँ न भोजपुरी भाषाका जो अध्येताहरू हुनुहुन्छ उहाँहरूले पनि यसका चाहिँ तीन थरीका उपभाषिकाहरूको चर्चा गरेका छन्। अनि त्यसरी हेर्दाखेरि यो भोजपुरी भाषामा पनि स्थानिक भेद पाइन्छ। रूपन्देहीका भोजपुरी भाषीले बोल्ने भोजपुरी र नवलपरासी जिल्लाका भोजपुरी भाषीले बोल्ने जुन भोजपुरी छ त्यसमा पनि तात्विक भिन्नता पाइन्छ। बरु हाम्रो चाहिँ उता गोरखपुरतिर गइयो भने हुबहु टोन चाहिँ उही मिल्छ, तर ठ्याक्कै अलिकति मात्रै यता पूर्वतिर सरियो भने टोन चाहिँ फरक हुन्छ।
पूर्व भाग रहेको छ। पूर्व भागमा विषय प्रवेश रहेको छ। त्यसै प्रकारले यो कार्यपत्रको मध्य भागमा विभिन्न शीर्षकमा विषयवस्तु रहेका छन्, जसरी भोजपुरी भाषाको नामाकरण, भोजपुरी भाषाको उत्पत्ति, भोजपुरी भाषाको प्रयोग क्षेत्र, भोजपुरी भाषाको वर्तमान अवस्था, मातृभाषामा शिक्षा दिनुको उपादेयता, मातृभाषामा शिक्षा नदिँदा के फाइदा हुन्छ, मातृभाषा के फाइदा हुन्छ, मातृभाषाको संरक्षण आदि शीर्षकमा उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभएको छ। र अन्तमा उहाँले सन्दर्भ सूची प्रस्तुत गर्नुभएको छ, सन्दर्भ सामग्री सूची प्रस्तुत गर्नुभएको छ। संरचनागतले हेर्ने भने कार्यपत्रलाई कार्यपत्रकै रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो औपचारिक रूपमै उल्लेख गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ, जुन एउटा कार्यपत्रको चाहिँ संरचना हो, ढाँचा हो। अब दोस्रो कुरा, विषयवस्तु उहाँले एकदमै गहन तरिकाले व्याख्या गर्नुभएको छ, तर पनि त्यही विषयवस्तुलाई मैले संक्षिप्त रूपमा एकचोटि निहाल्ने प्रयास गर्दछु। सबैभन्दा पहिला विषयवस्तुको रूपमा उहाँ पहिलो शीर्षकमा विषय प्रवेश उल्लेख गर्नुभएको छ र विषय प्रवेशको सम्बन्धमा हेर्दाखेरि पहिलो वाक्य मुख्य वाक्यको रूपमा प्रयोग गर्नुभएको छ, प्रमुख वाक्यको रूपमा प्रयोग गर्नुभएको छ, जसलाई हामी इङ्ग्लिसमा थेसिस स्टेटमेन्ट भन्छौँ। उपप्राध्यापक डाक्टर त्रिभुवन परेजीको एउटा विशेषता के रहेको छ, त्यो म इङ्ग्लिसको विद्यार्थी हो, इङ्ग्लिसबाट म एमए एमएड हो, नेपाली भाषामा त्यति दखल त छैन, तर उहाँसँग नजिकको सम्पर्क भएको हुनाले एउटा उहाँको विशेषता के रहेको छ, अनुच्छेद बनाउँदाखेरि त्यो अनुच्छेद एकदमै पहिलो वाक्य मुख्य वाक्य, त्यसपछि त्यो वाक्यलाई बाँकी जुन मध्य वाक्यहरू हुन्छन् उसले चाहिँ पुष्टि गर्छ, लास्टमा आएर निष्कर्षीकरण गर्नुहुन्छ।
भाषाभन्दा बाहिरका व्यक्तिहरूका लागि पनि नेपाली भाषाका सामग्रीहरू एउटा कार्यपत्रमा प्रस्तुत गर्ने सामग्रीहरू अत्यन्त न्यून हुन्छन् भन्ने मलाई लाग्छ। हामीले एउटा कक्षामा पढाउने 45 मिनटको विषयवस्तुमा पढाउने विषयभित्र नेपाली भाषाका सम्पूर्ण विषयवस्तु समेट्न गाह्रो छ। जस्तो भोजपुरी, गुरुङ, नेवार, मैथिली अथवा थारू भाषाका जुन कार्यपत्रहरूमा खोज्न मेहनत उहाँहरूले धेरै गर्नुभएको छ र थोरै कुरा निकाल्दा पनि ती कुराहरू उपलब्धिपूर्ण छन् र हामीले नेपाली भाषामा एउटा कार्यपत्रभित्र दिने सामग्रीहरू हामीले नयाँ सामग्रीहरू दिन सकिन्छ जस्तो मलाई लाग्दैन। र पनि म यसमा नेपाली भाषाका सन्दर्भमा मैले संक्षिप्तमा तयार गरेको कार्यपत्रलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। भाषा र मातृभाषामा शिक्षा विषयक गोष्ठीमा प्रस्तुत नेपाली भाषा विषयक गोष्ठीपत्र नेपाल र नेपाली भाषा नामकरण उत्पत्ति र वर्तमान अवस्था शीर्षकमा मैले तयार गरेको छु। प्रस्तुत कार्यपत्र नेपाल शब्दको उत्पत्ति, नेपालको प्राचीनता, नेपाली भाषाको उत्पत्ति, नेपाली भाषाको उत्पत्ति सम्बन्धी मत मतान्तर, नेपालको भाषा नीति, नेपाली भाषाको प्रयोगको वर्तमान अवस्था विषयमा केन्द्रित छ। नेपाल शब्दको उत्पत्ति भाषागत आधारमा नेपाल शब्दको उत्पत्तिका सम्बन्धमा भाषालाई आधार मान्नेहरूले यसलाई तिब्बती, किराँती, नेवारी, लेप्चा र संस्कृत भाषासँग सम्बन्ध जोडेर चर्चा गरेका छन्। नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हुनाले नेपाललाई मध्यदेशको रूपमा पहाड र तराईको बीचमा अवस्थित भएको आधारमा नेपाल भनिएको अर्थ लगाएका छन्। नेवारी भाषामा नेपाललाई केवल नेपा मात्र भनिने र त्यसमा नेपाबाट पछि नेपाल भनिएको भन्ने अर्थ लगाइएको छ। जातिगत आधारमा नेपाल शब्दको उत्पत्तिका सम्बन्धमा विभिन्न जात जातिलाई आधार मानेर पनि यसको अर्थ लगाइएको छ। नेर्वा शब्दबाट नेवार र नेवार शब्दबाट नेपालको नाम रहेको भन्ने अर्थ नेवार भाषामा चर्चा छ। र श्री ज्ञानमणि नेपालको विचारमा प्राचीन निप जातिहरूले राज्य गरेको र उनीहरूकै नामबाट नेपाल शब्द रहन गएको भन्ने अर्थ लगाइएको छ। धार्मिक आधारमा पनि नेपाल शब्दको उत्पत्तिका विषयमा विभिन्न मतहरू प्रस्तुत छन्। हिमवत खण्ड, पशुपति पुराण, महाभारत नाटकमा नेपाल शब्दको उत्पत्ति सम्बन्धी घटनाहरूको बयान गरिएको छ। नेपाल त्यसर्थमा नेपाल शब्द अत्यन्त प्राचीन समयदेखि नै नेपाल शब्द प्रचलित रहँदै आएको र धेरैजसो प्राचीन ग्रन्थहरूमा नेपालको नाम उल्लेख भएको ईसापूर्व 900 देखि 600 ईसापूर्वसम्ममा लेखिएका अथर्व परिशिष्टमा नेपालको उल्लेख कामरूप, विदेह, उदुम्बर, अन्विति, कैकेय जस्ता देशहरूसँग जोडेर गरिएको छ। यो नेपाल नाम लेखिएका हालसम्म प्राप्त ग्रन्थहरूमा अत्यन्त प्राचीन मानिन्छ र नेपालमै बोलिने नेपाली भाषाको उत्पत्ति नेपालसँग जोडेर विभिन्न रूपमा गरिएको छ। अब नेपाली भाषाको उत्पत्ति को पृष्ठभूमितर्फ ध्यान दिनुपर्दा नेपाली भाषा भारोपेली भाषा परिवारको सप्तम वर्गभित्रमा पर्ने भाषा हो र यहाँ प्रस्तुत भएका धेरै भाषाहरूको सम्बन्ध नेपाली भाषासँग पनि जोडिएको छ। नेपालको सम्बन्ध भारोपेली परिवारको आर्य इरानेली शाखाको आधुनिक आर्य भाषासँग रहेको छ। नेपाली भाषा आधुनिक आर्य भाषामध्ये एक भएकाले यसको सम्बन्ध संस्कृत, प्राकृत र अपभ्रंशसँग जोडिएको छ। नेपाली भाषा संस्कृत मूलबाट प्राकृत र अपभ्रंश हुँदै खस भाषाको रूपबाट विकसित हुँदै नेपालीका रूपमा विकसित भएको हो। विभिन्न विद्वानहरूले आर्य भाषाको उत्पत्तिको अध्ययन गर्ने सन्दर्भमा नेपाली भाषाको उत्पत्ति सम्बन्धी विभिन्न खालका दृष्टिकोणहरू प्रस्तुत गरेका छन्। यस सन्दर्भमा जर्ज ग्रियर्सनले आर्य भाषाको केन्द्रीय उपशाखाभित्रको पहाडी भेदबाट नेपाली भाषाको उत्पत्ति भएको मानेका छन्। डाक्टर सुनीति कुमार चटर्जीले आधुनिक आर्य भाषाका 5 भेदमध्ये उदिच्य भेद अन्तर्गत खसबाट कुमाउनी, गढवाली र नेपाली भाषाको विकास भएको मानेका छन्। नेपाली भाषाका विद्वान बल्लभमणि दाहाल र चूडामणि बन्धुले नेपाली भाषाको उत्पत्ति खस प्राकृतको खस अपभ्रंश भाषाबाट नै नेपाली भाषाको उत्पत्ति भएको मानेका छन्। नेपाली भाषाको उत्पत्ति सम्बन्धी विदेशी विद्वानहरूका मतहरूलाई हेर्दा होर्नलेले आधुनिक आर्य भाषाहरूको विभाजन गर्ने सन्दर्भमा आधुनिक आर्य भाषालाई पूर्वी गौडी, पश्चिमी गौडी, दक्षिणी गौडी र उत्तरी गौडीको रूपमा विभाजन गरेर नेपाली भाषालाई उत्तरी गौडीसँग सम्बन्ध देखाएका छन्। ग्रियर्सनले आधुनिक आर्य भाषाहरूलाई मध्यदेशीय, आभ्यन्तर र बाह्य गरी विभाजन गरेर सौरसेनी प्राकृतको अपभ्रंशबाट नेपाली भाषाको उत्पत्ति भएको मत प्रस्तुत गरेका छन्। र स्वदेशी विद्वानहरूमा सूर्यविक्रम ज्ञावलीले नेपाली भाषालाई सौरसेनी प्राकृतको विकसित रूप मानेका छन् र बालकृष्ण पोखरेलले नेपाली भाषाको जन्म सौरसेनी प्राकृत हुँदै खस प्राकृत भाषाबाट भएको उल्लेख गरेका छन्। र यी सबै मतहरूले नेपाली भाषाको उत्पत्ति संस्कृत भाषाबाट, संस्कृत भाषाका वैदिक संस्कृत, लौकिक संस्कृत र त्यसबाट विकसित भएका प्राकृत र अपभ्रंश भाषा हुँदै आएको कुरा सबैले स्वीकारेका छन्। र नेपाली भाषाको उत्पत्तिका सम्बन्धमा प्राकृत र अपभ्रंशमा कुन प्राकृत र कुन अपभ्रंशसँग सम्बन्धित छ भन्ने विषयमा मत मतान्तर भए पनि नेपाली भाषाको उत्पत्ति संस्कृत भाषाबाट प्राकृत र अपभ्रंश हुँदै विकसित भएको कुरा सर्वस्वीकार्य छ। नेपाली भाषाको नामकरण। नेपाली भाषा देवनागरी लिपिमा लेखिएको भाषा हो। नेपाली भाषा राष्ट्रभाषा, नेपालको राष्ट्रभाषा, साझा सम्पर्कको भाषा, सरकारी कामकाजको भाषा भएका हुनाले यसको प्रयोग क्षेत्र अन्य भाषाको तुलनामा व्यापक छ। नेपाली नै यस भाषाको नाम कसरी रह्यो र यसलाई अरू अन्य नामले पनि कसरी के के नामले चिनिन्छ भन्ने कुरा विभिन्न चर्चा भएको छ। यसको सम्बन्ध विभिन्न नामसँग जोडिएको छ र नेपालको पश्चिमी क्षेत्रका पुराना जाति खसहरूले को बोलचालमा ल्याएको हुनाले यसलाई विभिन्न समयमा खस भाषा पनि भनिएको छ। खस जातिका मान्छेहरू पश्चिमबाट पूर्वतर्फ बढ्दै जाँदा पूर्वी ठाउँमा बस्ने मानिसले नयाँ आउने खस जातिले बोल्ने भाषालाई खस भाषा नाम दिएका हुन्। नेपालका धेरैजसो क्षेत्र पहाडले घेरिएको हुनाले समथल भूभागमा बस्ने मानिसहरूले पहाडमा बोलिने भाषालाई पहाडिया भाषा पनि भन्ने गरेको पाइन्छ। यसबाहेक नेपाली भाषालाई पर्वते नाम पनि दिएको छ। नेपाल पर्वतै पर्वतको देश भएकाले त्यहाँ बस्ने मानिसहरूलाई पर्वते भाषा भनिएको मानिन्छ। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान चलाएपछि नेपालीहरू गोर्खाली नामले परिचित भए अनि यसैका आधारमा यस भाषालाई गोर्खाली भाषा पनि भनिएको छ। नेपालको सिन्जा प्रदेशमा राजकाजको भाषाका रूपमा प्रयोग हुने भएकाले यसलाई सिन्जाली भाषा पनि भनिएको छ। काठमाडौँ उपत्यकामा विभिन्न शिलालेखहरूमा नेपाली भाषालाई देश भाषा, स्वदेश भाषा, गिरिराज भाषाका नामले समेत उल्लेख गरिएको छ। सुन्दरानन्द बाणाले पर्वती भाषा, शक्तिवल्लभ अर्यालले लोक भाषा, विद्यापतिले राजभाषा, जयपृथ्वीबहादुर सिंहले प्राकृत भाषाको नामबाट पनि नेपाली भाषालाई चिनाएका छन्। यस भाषालाई नेपाली भाषा भनेर नामकरण गर्ने जेएन एटनले नेपाल देशमा यस भाषाको उत्पत्ति भएको र बहुसङ्ख्यक नेपालीहरूले बोल्ने भाषा भएकाले यो भाषालाई नेपाली भाषा मानेका छन् र यो नेपाली भाषाकै रूपमा सर्वस्वीकार्य छ। नेपालको भाषा नीति र नेपाली भाषा। नेपाली भाषा नेपालको अधिकांश नेपालीहरूको मातृभाषा र धेरै नेपालीहरूको लगभग अन्य दोस्रो नेपाली भाषालाई दोस्रो भाषाका रूपमा प्रयोग गर्ने नेपालीहरूको पनि साझा सम्पर्कको भाषाका रूपमा यो भाषा रहिआएको छ। र प्राचीन समयदेखि नेपाली भाषा भाषा नीति भन्नाले भाषा प्रयोग सम्बन्धी नेपाल राज्यको मूल कानुनमा भएको नीतिगत व्यवस्था, कानुनी व्यवस्था हो। र नेपाली भाषा प्रयोगको अवस्थाले हिसाबले हेर्ने हो भने प्राचीन कालदेखि यहाँको प्रमुख भाषाको रूपमा रहिआएको छ। र यहाँ कतिपय अवस्थामा नेपाली भाषा भाषा नीतिका कारणले नेपाली भाषा सम्पन्न भयो, नेपाली भाषा यो अवस्थामा आयो भन्ने कुरा कार्यपत्रहरूमा अघिल्ला कार्यपत्रहरूमा प्रस्तुत भए। र त्योभन्दा पनि भाषाको प्रयोग क्षेत्रको अवस्था चाहिँ यो वक्ताहरूले यसलाई स्वीकारेको अवस्था हेरेर राज्यले भाषा नीति बनाएको हो। भाषा नीति बनाएर अनि भाषालाई भाषा विकास हुने भन्दा पनि भाषाको वस्तुगत धरातललाई हेरेर भाषा नीति निर्माण गर्नुपर्ने हुन्छ। भाषा नीतिका निश्चित आधारहरू छन्।
भाषा नीतिमा राष्ट्रभाषा मान्ने, राष्ट्रिय भाषा मान्ने, साझा सम्पर्कको भाषा मान्ने, हैन, चाहिँ सरकारी कामकाजको भाषा मान्ने ती आधारहरू पनि छन्।
नै अङ्ग्रेजीमय भएको हुनाले नेपाली उसले जान्दैन। अब यहाँ हामी नेपालको सन्दर्भमा यो विश्व परिवेशको कुरा। अब म यो नेपाली भाषासित सम्बन्धित हाम्रा आदरणीय शेषकान्त गुरु हुनुहुन्छ, बुटोल बहुमुखी क्याम्पसमा प्राध्यापनरत। उहाँले अत्यन्तै मेहनतका साथ यो कार्यपत्र निर्माण गर्नुभएको छ। यो कार्यपत्रमा नेपाल भाषा शब्दको उत्पत्ति, नेपाल जुन नाम छ त्यसको प्राचीनताका सन्दर्भका कुराहरू पनि छन्, नेपाली भाषाको उत्पत्तिका कुराहरू छन् र त्यसमा विभिन्न विद्वानहरूले दिएका परिभाषाहरू पनि यहाँ चाहिँ समावेश गरिएको छ। नेपाली भाषाको विस्तार अवस्थाका बारेमा पनि चर्चा परिचर्चा छ र अन्त्यमा चाहिँ निष्कर्ष भनेर चाहिँ लेख्नुभएको छ। यो अत्यन्त मेहनतका साथ तयार गरिएको कार्यपत्र हो। त्यो मेहनतलाई म चाहिँ मेहनतप्रति र म हार्दिक आभार प्रकट गर्दै अब यसमा केही कुराहरू मैले थप राख्न चाहन्छु। नेपाल शब्दको उत्पत्ति भन्ने सन्दर्भमा भाषागत, जातिगत, धार्मिक तिनवटा चाहिँ बुँदामा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। तर हामीले चाहिँ धेरै जनमानसको हृदयमा के छ भने नेमुनिले पालन गरेको देश नेपाल, यो तपाईँ हामीले पनि जानेको कुरा हो। यो अन्य कुराहरू राख्दा राख्दै यो चाहिँ छुट भएको जस्तो मलाई लाग्छ। उहाँले जान्नु भएको छ, जान्दा जान्दै पनि यो त्यहाँ छुट भएको छ, त्यसलाई चाहिँ टिपोट गरिदिनु भयो भने धेरै राम्रो हुनेछ जस्तो मलाई लागेको छ। अनि यो धार्मिक आधारमा हेर्दै जाँदाखेरि हिमवत खण्ड पशुपति पुराण भनेर पाशुपत पुराण हो कि झैँ मलाई लागेको छ, पशुपति पुराण होइन, पाशुपत पुराण। अनि हुन त अब उत्तर रामचरित्र पनि नाटकै छ, शाकुन्तल पनि नाटक छ, फेरि शकुन्तला चाहिँ महाकाव्य पनि छ, महाभारत पनि नाटक होला, तर मैले देखेको छैन। मैले यहाँ हेर्दाखेरि महाभारत पञ्चम वेद भनेर मानिन्छ। अब त्यो हो भनेदेखि त्यो नाटक भने चट्ट काटिदिनु होला। हजुरले बनाउन खोजेको त्यही महापुराण नै हो, पञ्चम वेद हो। यहाँ त्यो मुद्रा राक्षसको कारणले नाटक भन्ने उल्लेख भएछ, त्यसलाई चाहिँ ध्यान दिनु होला। अनि भाषाको उत्पत्तिका सन्दर्भमा नेपाली भाषाको अब नेपाली भाषा भारोपेली भाषा परिवारको सतम वर्गभित्र पर्ने भाषा हो भनेर डाइरेक्ट निश्चित भन्नुभएको छ कि यो हाम्रो धारणा भयो, यो मानिन्छ भन्नु पर्यो। अब यसमा खोजी गर्दै गर्दै जाँदाखेरि यो सतमभित्र खोजी गर्दै गर्दै जाँदाखेरि अरू पनि हुनसक्छ, सतमभित्रको त हो, तर यो डिक्लियर जस्तो भयो, मानिन्छ जस्तो मानेको कुरा राखिदिँदाखेरि धेरै राम्रो हुन्छ। अनि यो भाषाको उत्पत्तिका क्रममा धेरै कुरा आएको छ। एउटा कुरा दरदेली परिवार भन्ने त सरले पनि पढाउनु भएको छ, दरदेली परिवार। त्यो दरदभित्र पूर्वी दरद र पश्चिमी दरद गरेर त्यो पश्चिमी दरदभित्र चाहिँ गढवाली, कुमाउनी, नेपाली। यो दरद भनेको पहाड हो, पर्वत हो, यिनी भाषाहरू पर्वतमा बोलिन्छन्, पर्वतीय भाषा भनेर त्यसरी पनि उल्लेख गरिएको छ। अनि गर्दा गर्दै भएका चाहिँ नि लेख्छु भन्दा भन्दै छुटेका हुन् यिनी कुराहरू। त्यसलाई चाहिँ मैले सरले ल्याउनु भएको छ, तर चाहिँ गर्छु भन्दा भन्दै छुटेका कुरालाई सराहना गर्दछु म। अनि सौरसेनी प्राकृतको कुरा पनि आयो।
केही इतिहास कुराहरूका बारेमा जो कुराहरू राख्नुभयो त्यसको बारेमा श्यामप्रसादजीले पनि भन्नुभयो यसको सन्दर्भ सूची छैन र त्यो सन्दर्भ सूचीका केही कुराहरू अलिकति अनक्लियर हो कि अथवा उहाँको स्रोत फरक भयो कि मैले पढेको फरक भयो कि अलिकति त्यसलाई सच्याउन म अनुरोध गर्छु। बाबुराम आचार्य, बालकृष्ण पोखरेल धेरैले नेपालको नाम चाहिँ यहाँको बासिन्दाको नाममा रहेको छ जस्तो मलाई लाग्छ। त्यसैले हामी कसैको भाषा तोड्न मोड्नलाई होइन, आफ्नो भाषा हराएकोलाई कसरी हामी ल्याउन सक्छौँ भन्ने कुरो नै महत्त्वपूर्ण कुरा हो। र अब दोस्रो कुरो हिजो पनि बनाएको थिएँ, आज पनि राख्छु। अहिले हाम्रो स्थानीय भाषा अन्तर्गत पढाइ अन्तर्गत प्राथमिक कक्षा भनेको 1 कक्षादेखि 8 कक्षासम्म, 1 कक्षादेखि 8 कक्षासम्म स्थानीय विषय पढाइ हुन्छ, स्थानीय विषय पढाउन सकिन्छ। र त्यसको ठाउँमा अहिले कम्प्युटर राखिदिएको छ है मित्रहरू, कम्प्युटर पढाइरहेको छ। त्यो स्थानीय विषयमा चाहिँ पढाउनको लागि त्यही स्थानीयको भाषा, धर्म, संस्कृति, परम्परा, इतिहासलाई पढाउनलाई दिएको विषय हो। त्यो ठाउँमा त्यो बस्तीमा, त्यो नगरमा कुन भाषा सबभन्दा बढी छ त्यो भाषामा पढाउन सकिन्छ। जसरी काठमाडौँ महानगरपालिकाले स्थानीय भाषा अन्तर्गत पढाइ गरिएको छ र त्यो पढाइ चाहिँ नेपाल भाषामा गरेको छ, याद गर्नुहोला। किन त त्यहाँका सबै सम्पदाहरू, प्राचीन कुराहरू, इतिहासहरू, सब कुराहरू शिलालेखमा लेखेको सब नेपाल भाषामा छ। त्यही भाषामा पढायो भने त्यो छिटो सिकिन्छ, थाहा पाइन्छ भनेर अहिले नेपाल भाषामा 1 कक्षादेखि 8 कक्षासम्म 100 मार्क्सको स्थानीय विषय पढाइ गरिन्छ। यसै गरी पाटनमा पनि 1 कक्षादेखि 3 कक्षासम्म लागू गरिसकेको छ। तर विडम्बना म भक्तपुरको 98% नगरपालिकामा नेवार छन्, तर स्थानीय विषय अन्तर्गत पढाएको ल्याङ्ग्वेज चाहिँ उहाँहरूले नेपाली राखे। विडम्बना यो छ। यस्तो पनि हुँदो रहेछ, यसलाई अब स्वीकार दिउँ, राखिसकेका छ र हामीले आवाज राखेका छौँ। त्यो स्थानीय ठाउँ, परिवेश, गाउँ सबै सबै इतिहास सब नेपाल भाषामा छ भने नेपालीमा, नेपाल भाषामै पढाउनुपर्छ है भन्ने कुरा गरेका छौँ। अब यहाँ सम्भावना छ भने के भाषामा सम्भावना छ राखौँ, थारू भाषामा पढाउन सकिन्छ कि होइन, अब यहाँ गुरुङ भाषा पढाउन सकिन्छ कि नेपालीमै पढाउन सकिन्छ कि, सकिन्छ भने ट्राई गरौँ भन्ने मेरो आशय हो। त्यसैले आफ्नो पहिचान भनेको आफ्नो भाषा पढ्दाखेरि मात्र आउँछ। यो लुगालाई यसलाई के भनिन्छ भन्दाखेरि नेपालीमा ट्रान्सलेट गर्न मिल्दैन, यही भाषामा बोल्नुपर्छ होइन। डम्फुलाई डम्फु नै भन्नुपर्छ, त्यसलाई अब अर्को भन्न पाइँदैन नि त। त्यो भएर प्रभाव केमा छ त्यो अनुसारको अब पढाइ पनि गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठान पनि हामी सहयोग गरौँला, के गर्न सकिन्छ। काठमाडौँमा पनि हामीले प्रयोग गऱ्यौँ र त्यसमा 182 जना टिचर ल्याएको थियो। त्यही टिचरमध्ये एकजना म पनि हुँ, 182 जनामा मैले पनि 2 वर्ष पढाएँ र नेपाल प्रज्ञा प्रतिष्ठानमा नियुक्ति पाएर मैले छोडेर गएँ उतातिर। भन्दाखेरि हाम्रो के अनुभव हाम्रो पनि छ नै, म डाक्टर साहबलाई पनि भनौँला के गर्न सकिन्छ आफ्नो भाषाको लागि, त्यो कम्प्युटर हटाएर भाषाको रूपमा चाहिँ अगाडि जानु लानुहोस् भन्ने म सबैलाई हार्दिक अनुरोध गर्दछु।
र मैले भने नि, मैले आफ्नो अभावको पूर्ति गर्नलाई त्यसमा अलिअलि संस्कृतको शब्दहरू घुसाउने गर्छु। र मैले एउटा पर्फेक्ट नेपाली चाहिँ कहिले पनि लेख्न सकिनँ। यद्यपि म नेपालीको अलिकता नाम चलेकै लेखक हुँ जस्तो लाग्छ, कुनै आत्मप्रचार नठानियोस्। मेरो आफ्नो चाहिँ एउटा रचनात्मक चाहिँ मेरो चाहिँ जुन चाहिँ सङ्कट छ त्यसबाट म जहिले पनि गुज्रिने गर्छु। र मलाई कहिलेकाहीँ के लाग्छ भने सम्पूर्णतालाई म प्राप्त गर्न सक्दिनँ। यो त एउटा प्रत्येक लेखकको एउटा चाहिँ सङ्कट हो, यो प्रत्येक लेखकले भोग्ने सङ्कट हो र त्यसबाट पनि म गुज्रिने गर्छु। अब मैले यो प्रसङ्गवश कुरा गरेँ र आज धेरै राम्रा राम्रा कुराहरू आए। एउटा कुरा भनौँ, कुनै मित्रले हामी फेरि त्यसलाई त्यो परिमार्जन गर्नेतिर लाग्नेछौँ। त्यो खास कुरा होइन, त्यो स्थिर र जड कुरा त होइन नि शब्दकोश पनि होइन, त्यसमा निरन्तर परिमार्जन भइरहन्छ। त्यसमा कमी कमजोरी छ भने हामी त्यसलाई सुधार गर्ने प्रयास गर्नेछौँ, त्यसमा केही भन्नु छैन। र आजको जुन प्रस्तुति थियो थारू भाषाको अनि त्यसपछि भोजपुरी भाषाको निकै सशक्त ढङ्गले भयो। उहाँ हाम्रो मित्र यो चाहिँ छविलाल कोपिलाजीले त यस्तो राम्ररी चाहिँ विद्यार्थीलाई चाहिँ पढाउने किसिमले पढाइदिनु भयो र म बडा मुग्ध भावले सुनिरहेको थिएँ।
उहाँको प्रस्तुति बहुत गहिरो थियो, मलाई चाहिँ मन पर्यो। र कुनै गुरुताको भावले भनिरहेको छैन मैले, कुनै मन पर्यो भने म एउटा शिष्यवत ढङ्गले सुनिरहेको थिएँ म। बडा मलाई तपाईँको चाहिँ त्यो नेपाली भाषाको चाहिँ धारा प्रवाह तपाईँको जुन प्रवचन थियो त्यो मलाई चाहिँ मैले चाहिँ सुटुक्क चाहिँ हाम्रो गोपालजीले भने उहाँले त गजब भन्नुभयो भनेर मलाई रमाइलो लाग्यो। त्यस्तै चाहिँ अब थारू भाषाको विषयमा पनि उहाँले चाहिँ निकै राम्रो नै प्रस्तुत गर्नुभयो। सबै आफ्नो क्षेत्रका चाहिँ ज्ञानी नै व्यक्ति थिए, त्यसले गर्दाखेरि यस्तो हुनु त स्वाभाविकै हो। नेपाली भाषामा पनि चाहिँ केही कुराहरू आए होइन, त्यसमा कतिको सहमति छ, कसैको विमति छ, त्यो प्रस्तुत भयो होइन। तर अब नेपाली भाषाको जुन प्रस्तुति थियो त्यो बडा शास्त्रीय किसिमको भयो होइन। हामीले समकालीनताको पनि ख्याल गरेर केही भन्नुपर्छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ समकालीनताको चाहिँ अभाव देखियो होइन। अब हामीले त्यो पुरानै जहिले पनि अब त्यो कहिले उत्पत्ति भयो, के उत्पत्ति भयो, ती कुराहरू शास्त्रीय ग्रन्थनहरूतिर लाग्नु त पर्छ, तर जहिले पनि त्यसै त्यतैतिर लागिरहनु, त्यही दिशातिर अग्रसर हुनु त्यति मुनासिब होला र भन्ने मैले एउटा जिज्ञासा हो। किनभने म अब यो भाषा क्षेत्रको त्यो म कुनै दखल राख्ने व्यक्ति होइन।
चाहिँ मैले बोल्ने क्रममा एउटा कुरो स्पष्ट रूपमा मैले बोलेको थिएँ, त्यो के हो भने अन्य भाषाहरू आफ्नो अधिकारको लागि कोसिस गर्दैछन् र 2054 सालदेखि मातृभाषामा शिक्षाको प्रयास हुँदैछ, कहिले विषयको रूपमा त कहिले माध्यमको रूपमा, र त्यसैको निरन्तरतामा यो पनि हामी प्रयासमै छौँ। र यी यस्ता प्रयासलाई किमार्थ पनि नेपाली भाषा समाप्त भए अरू भाषा चाहिँ को उत्थान हुन्छ भन्ने हिसाबले कुनै पनि अर्थमा चाहिँ बुझिनु त्यो अर्धबुझाइ मात्रै हुनेछ भन्ने म चाहिँ व्यक्त गर्न चाहन्छु। र त्यस्तै अलिकति अर्धबुझाइ भयो, मैले हिजो केही कुरा व्यक्त गरेको थिएँ, बिहानै हाम्रो अकिबजीलाई टेलिफोन आयो, हजुरको नाम मैले बिर्सेँ, उहाँलाई पनि टेलिफोन आयो, जोशी म्याडमलाई पनि आयो, मेरो मेसेन्जरमा पनि आयो। भाषा आयोगको अध्यक्षले त नेपाली भाषाको विकास नभई अरू कुनै भाषाको विकासै हुँदैन भन्यो, उनी त नेपाली भाषा भाषीको पुच्छर भएछन् भन्ने खालको चिजहरू पनि, त्यस्ता अभिव्यक्तिहरू पनि मैले सुने, न्युज पनि हेरेँ, काठमाडौँबाट निस्केको रहेछ। यसमा चाहिँ के छ भने भाषा आयोग नेपालभरिको सबै भाषाको उत्थान गर्ने जिम्मेवारी लिएको आयोग हो। त्यसैले आयोगको कुनै पनि सदस्यले कुनै पनि भाषाको अत्यधिक पक्ष पोषण गर्ने गरी अथवा कुनै पनि भाषालाई अत्यधिक अपहेलना गर्ने गरी अथवा अपहेलना मात्रै पनि गर्ने गरी त्यो बोल्न पनि मिल्दैन, त्यो चरित्र पनि चाहिँ हुनु हुँदैन भन्ने म मान्यता राख्दछु र यो मान्यतामा म दृढ छु। र 2036 सालदेखि जुन बेलामा एक राजा एक देश एक भाषा एक भेषको कुरो थियो, त्यस बेलामा यो अनेक भाषाको देश हो, अनेक जातिको देश हो, अनेक संस्कृतिको देश हो र राजतन्त्रका संस्थापक पृथ्वीनारायण शाहले पनि भनेका थिए चार वर्ण 36 जातको फुलबारी। जब सबैको हो भने त एउटै भाषा, त्यो भाषा बोल्यो भने मात्रै नेपाली हुने, एउटै पोसाक नेपाली त्यो भयो भने मात्रै चाहिँ नेपाली हुने, एउटै खालको टोपी नेपाली, एउटै खालको अनुहार नेपाली, यो हुनु हुँदैन भन्ने मान्यता राख्ने व्यक्ति हुँ। 36 सालमा मेरो उमेर 18 वर्षको थियो र मैले हिजो बोलेको कुरो के मात्रै हो भने आफूलाई सबैभन्दा सबल र अब्बल ठान्ने नेपाली भाषा पनि सुरक्षित छैन है, र त्यो आज पनि म दोहोऱ्याउन चाहन्छु। यदि कुनै स्कुलमा, कुनै विद्यालयमा नेपाली बोल्दाखेरि विद्यार्थीले सजाय भोग्नुपर्ने स्थिति छ भने बाँकी भाषा बोल्दाखेरि के होला भन्ने कुरो हिजो पनि मैले भनेको थिएँ। त्यसैले फेरि पनि म दोहोऱ्याउँछु, नेपाली भाषीहरूले पनि अन्य भाषाभाषीहरूलाई प्रतिस्पर्धी ठान्नुभन्दा पनि मित्रवत व्यवहार गरेर अन्य भाषाहरूको लागि पनि लड्नु पर्दछ। अन्य भाषाको पहिचानको लागि पनि नेपाली भाषीहरूले अगाडि आएर कुराकानी गर्नुपर्छ र एक भाषिकताले जसरी अरू भाषाभाषीहरूले महसुस गरिरहेका छन् हामी दबिएका छौँ, त त्यही एक भाषिकताको अर्को अन्तर्राष्ट्रिय रूपमा त अङ्ग्रेजी आएको छ नि त। त्यो अङ्ग्रेजीले नेपालीले पनि त दबाउँछ, दबाइसक्यो। यही कुरो मैले गरेको थिएँ। यसलाई बुझ्नमा कहीँ कतै कमजोरी भएको छ अथवा यही कुरालाई बोल्ने क्रममा मैले कुरो बुझाउने गरी नबोलेको छ भने त्यसलाई मैले स्पष्ट पारेँ। यति कुरा चाहिँ मैले राख्नुपर्छ जस्तो मलाई लाग्यो। अब आजै तिनटै कार्यपत्रहरू अब्बल थिए भन्ने कुरो त मैले धेरै पटक त कति बोलौँ। खास गरिकन थारू भाषामा प्रस्तोता हाम्रो छविलाल कोपिला, छविलालजीले बडो मिठो गरिकन वर्णको कुरा गर्नुभयो। यद्यपि मातृभाषाको शिक्षामा आजै वर्णको कुरा गर्नुपर्ने थियो थिएन त्यो आफ्नो ठाउँमा हो, तर त्यो मेरो क्षेत्र परेको हुनाले अलिकति त्यसबारेमा म प्रश्न पार्छु। चारवटा महाप्राण वर्ण भन्नु हो जो संयुक्ताक्षरमा लेख्ने गरिन्छ, जबकि भोजपुरीमा, मैथिलीमा, थारूमा यति तीन भाषामा त मैले ठम्याइसकेको छु। चुल थारू भाषामा हुन्छ, चुल हाम्रो भोजपुरी भाषामा पनि हुन्छ र ठुलो चुललाई चुलो जुन हुन्छ नेपालीमा, ठुलो चुललाई चुल्हा भन्ने गरिन्छ। चुल भन्यो भनेदेखि ह अगाडि ल पछाडि आउँछ, चुल्हा भन्यो भने ल अगाडि ह पछाडि आउँछ, तर त्यसको अर्थ एउटै हुन्छ। अगाडि ल पछाडि ह भन्दा पनि, अगाडि ह पछाडि ल भन्दा पनि त्यसमा चाहिँ वर्णात्मक अन्तर आउँदैन, वर्णान्तर हुँदैन। त्यसै गरिकन नेपालमा यदि भोजपुरी व्याकरण लेखिन्छ भने नेपालमा भोजपुरी कुन कुन प्रकारले कसरी बोलिन्छ त्यसै अनुसार नै लेखिन्छ र नेपालको नेपाली व्याकरण र भारतको नेपाली व्याकरणमा पनि तपाईँ भिन्नता पाउन सक्नुहुन्छ र त्यो हुन्छ नै, हुनु पनि पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यति कुरा मैले यसमा राखेँ। पुस्तक बनोस् अनि त्यो लागू होस्, त्यसबारेमा हिजो पनि मैले भनेको थिएँ, अरू शिक्षकको एक्स्ट्रा खर्च पर्दैन, त्यही पाठ्यक्रम र पाठ्य पुस्तक बनाउनेमा जति खर्च लाग्छ त्यही हो। किनभने प्राथमिक स्तरमा विषय शिक्षण हुँदैन, कक्षा शिक्षण हुन्छ। कक्षा शिक्षणमा दुईवटा विषय भए पनि पाँचवटा विषय भए पनि त्यही शिक्षकले पढाउनु पर्छ। त्यस कारणले एक्स्ट्रा अतिरिक्त खर्च दिनुपर्ने जुन कुरो छ त्यो चाहिँ हुँदैन हो। ओरिएन्टेसन गराउनु पर्छ, जुन चाहिँ शिक्षकले त्यसमा अभिमुखीकरण तालिम चाहिँ गराउने हो, अलगै शिक्षकै राख्नुपर्छ आजै भन्ने कुरा चाहिँ छैन। यसपछि फेरि पनि हामी बसौँला, गफ गरौँला र सकारात्मक दिशामा हामी अगाडि जाउँला। यति कुरा राख्दै यो दुई दिनको कार्यक्रममा यहाँहरूले मलाई बोलाउनु भयो, मेरो कुरा पनि सुन्नुभयो। तर फेरि पनि भन्छु, अलिकति तपाईँहरूको पनि प्रतिक्रिया लिनु पर्थ्यो, तर यो तीन तीनवटा कार्यपत्र त्यसमाथिको टिप्पणीले गर्दाखेरि त्यो चाहिँ अलि भ्याएन। यसपछि अलिकति योभन्दा पनि मसिनो ढङ्गका कार्यक्रमहरू आयोजना होस्, तपाईँहरूले पनि बोल्नु परोस्, त्यहाँ बोल्नुहोस्, अनि त्यो आधारमा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक बनोस्, पढाइ होस्, शिक्षामा जाओस्। यति कुरा राख्दै म चाहिँ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।
हाम्रो सौभाग्य एउटा के छ भने हाम्रो भाषा आयोगका अध्यक्ष जो यो बर्दघाट नगरीमा यो गर्मी ठाउँमा बहुत कष्ट भइरहेको ठाउँमा, गर्मीले आत्तिरहेको ठाउँमा यसरी धैर्यतापूर्ण हामीलाई चाहिँ एउटा ऊर्जा प्रदान गर्नुभएको छ र भाषा संरक्षणको लागि जुन कुराहरू उठे उहाँबाट अवश्य नै यसमा भाषा सम्वर्धन, भाषाको अधिकारको विकासको लागि, भाषाको उत्थानको लागि उहाँले अवश्य नै पहल गरेर यी भाषाहरूलाई सुरक्षित गरिदिने, भाषिक अधिकारलाई सुरक्षित गरिदिने पनि नि उहाँले चाहिँ नि सहयोग पुर्याइदिनु हुनेछ भन्ने मलाई आशा लागेको छ, विश्वास गरेको छु। र केन्द्रमा पनि नि उहाँ भाषा आयोगको अध्यक्ष हुँदै हुनुहुन्छ, त्यसमा पनि विभिन्न जातीय आयोगहरू पनि छन्, उनीहरूसँग सम्पर्क गरेर हुन्छ अथवा के गरेर हुन्छ। उहाँले जुन पाठ्य पुस्तकहरूको चाहिँ कुरा निकाल्नुभयो, बर्दघाट नगरपालिकासँग त्यति कोष त छैन पाठ्य पुस्तकै निकाल्न सक्ने, तर पनि नि उहाँको चाहिँ प्रयास रह्यो भने नेपाल सरकारको तर्फबाट बजेटको व्यवस्था हुन्छ भने बर्दघाट प्रज्ञा प्रतिष्ठान पछि हट्ने छैन भन्ने म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु।
यहाँ हाम्रो क्याम्पसको सर यहाँ हुनुहुन्छ, पूर्व क्याम्पस प्रमुख। यी कार्यपत्रहरू यो गोष्ठीको उपलब्धिलाई उहाँले आफ्नो क्याम्पसमा लान सक्नुभयो। यहाँ कुनै विद्यालयका शिक्षकहरू आउनुभएको छ। के हो त मातृभाषामा शिक्षाको महत्त्व? किन मातृभाषामा शिक्षा दिनुपर्छ? तपाईँ आउनुभएका शिक्षकहरूले आफ्ना विद्यालयमा गएर यो प्रभावित गर्ने हो। त्यसैले हामीले सम्बन्धित विद्यालयका शिक्षकहरू बोलाएका छौँ, क्याम्पसका क्याम्पस प्रमुख र विषयगत शिक्षकहरू बोलाएका छौँ। यो रमिता गर्न बोलाएको होइन, भिड गर्न बोलाएको होइन, यसबाट उपलब्धि होस् भनेर बोलाएको र हामी यही कार्यक्रमहरू गर्छौँ, यस्तै कार्यक्रम गर्छौँ। यो नै प्राज्ञिक कार्यक्रम हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। हाम्रा कार्यपत्रहरू अब हाम्रो प्रज्ञा दर्पणमा आउँछन्। ती कार्यपत्रहरू महत्त्वपूर्ण दस्तावेज हुन्छन्। हामीले यी कुराहरू बुझ्नुपर्ने हुन्छ।